यो वारले चाहिँ एउटा स्पष्ट दिशा के देखाइदियो भने अब अमेरिका चाहिँ एक्लो महाशक्ति देश होइन भन्ने इरान वारले चाहिँ प्रमाणित गरिदियो। अनि त्यो कुराको प्रमाण चाहिँ फेब्रुअरी 28 पछि संयुक्त राष्ट्र सङ्घका स्थायी सदस्य राष्ट्रहरू चीन बाहेकका अरू चारवटा देशका कोहीको चाहिँ दुईपल्ट नभए पनि सबै एकचोटि बेजिङ भ्रमण गरिसके क्या। भनेपछि यो चाहिँ नि वैश्विक राजनीतिक चाहिँ नि यो गतिशीलतामा, यो ग्लोबल पोलिटिकल डाइनामिक्समा चाहिँ नि ठुलो फन्डामेन्टल भने आधारभूत रूपमै परिवर्तन भएको देखिन्छ। र यो अपरेसन सिन्दुर र इरान वारले चाहिँ नि के देखाएको छ भने चाइनिज हतियारहरू टोय भन्थे, टोय होइन रहेछन् यिनीहरू। रियलमा चाइनिजले आफ्नो सामरिक तागत अनि मिलिटरी पावर, इकोनोमिक पावर तिनटै फ्रन्ट चाहिँ डेभलप गरेको देखिन्छ, होइन? र उनीहरूले सेटेलाइट अनि अरू तेल किनिदिएर आर्थिक रूपमा अनि टेक्नोलोजी गरिदिएर पार्ट्सहरू दिएर जुन चाहिँ तरिकाको चाइनिजहरूले सहयोग गरेका थिए, त्यसले चाहिँ नि अमेरिकाका हतियार चाहिँ अभेदक भनेको थियो। अब 19 मध्ये 14वटा चाहिँ मिलिटरी बेसमा स्ट्राइक, प्रिसाइसन स्ट्राइक गर्यो होइन इरानले।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
11वटा त कामै नलाग्ने भए। र अब इरानसँग चाहिँ वार्ता गर्ने इरानभन्दा पनि अमेरिकालाई खाँचो भइराखेको पृष्ठभूमिमा भएको छ। मलाई याद छ तपाईँसँग अघिल्लो कुरामा इरानले वार जित्दैन सर्भाइभ गर्छ भनेको थियो। अब इरान यसरी सर्भाइभ गर्यो कि अब यो जितभन्दा ठुलो कुरा भयो।
इरानको लागि यो जित हो, हजुर।
जितभन्दा ठुलो। त्यो कसरी भन्दाखेरि चाहिँ संसारमा अहिले जसले जे भने पनि चारवटा देश मात्रै यतिखेर चाहिँ सोभरेन कन्ट्री छन्, सार्वभौम सत्ताको आफ्नो हिसाबले प्रयोग गर्न सक्ने। एउटा अमेरिका, दोस्रो चाइना, तेस्रो रुस, अब इरान नयाँ आयो, होइन? र अहिले चाहिँ अब पश्चिमा विश्लेषकहरूले चाहिँ त्यो रिजनमा अब इरान हेजेमोनको रूपमा त्यहाँको चाहिँ नि विकास विकसित हुन्छ, प्रभुत्ववादी देशको रूपमा हुन्छ भन्ने कुरा चाहिँ विश्लेषणहरू गरिराखेका छन्। अब यसपछि अर्को कुरा चाहिँ नि के भने अमेरिकन पावर घट्दै गएको। दोस्रो कुरा चाहिँ अब यो सेप्टेम्बरमा आउँदाखेरि यो ब्रिक्सले करेन्सी लन्चिङको चाहिँ नि प्लान भइरहेको छ। दिल्लीमा चाहिँ शिखर वार्ता हुँदैछ। चाइनिज रसियनहरूले चाहिँ यो यही उसबाट चाहिँ करेन्सी रोल आउट गर्ने प्लान गरेका छन्, होइन? अब त्यो भित्र चाहिँ इन्डिया र युएईले चाहिँ ग्रुप अहिले ब्रिक्स प्लस भन्ने 26 देश छन्, त्यसमा इन्डिया र इरानको चाहिँ नि के अरे युएईको चाहिँ अलि अमेरिकातिर उ गर्ने, किनभने त्यो आम सहमतिमा सबै देशको एकमतले पारित भयो भने हुने कुरा छ। त्यो भएन भने चाहिँ आईबाट, ब्रिक्सको आईबाट इन्डियालाई हटाएर इरान राखेर यो कुरा अगाडि बढ्छ भन्ने छ। अब यो घटनापछि चाहिँ नि अमेरिकाले आफ्नो तागतको चाहिँ पुरा पुरा एसेसमेन्ट गरिसकेपछि अब तपाईँको यतिखेर रिसेन्टली भर्खरै पेन्टागनले चाहिँ नि यो इन्डो प्यासिफिक कमान्ड भन्नेको फेरि नाम चाहिँ प्यासिफिक कमान्डमा रिनेम गरिरहेछ।
भनेको आई हटायो, इन्डो हटायो,
इन्डो इन्डो प्यासिफिक स्ट्राटेजी भनेर जुन ल्याएको यो एमसिसी हाम्रोमा त्यत्रो विवाद भयो, एसपिपी छन् नि। अब इन्डो प्यासिफिकबाट बाहिर भने उता ऊ गएर
प्यासिफिकमा मात्रै
केन्द्रित हुने, खुम्चिने।
खुम्चिने, एक प्रकार
त्यो चाहिँ खास के भने ओबामाको पालामा पिभोट टु एसिया भन्ने प्रोग्राम आएको थियो। त्यसैलाई ट्रम्पको अघिल्लो पहिलो चाहिँ नि सेक्रेटरी अफ स्टेट रिक्स टिलरसनले चाहिँ नि इन्डो प्यासिफिक स्ट्राटेजी भनेका थिए। अब योबाट चाहिँ यसले सिफ्ट गरे जस्तो छ।
जसले गर्दाखेरि तपाईँको एउटा यो राष्ट्र परराष्ट्र भन्ने तपाईँले किताब पढ्नुभयो भने त्यो भेषबहादुर थापाको किताबमा एउटा महत्त्वपूर्ण जानकारी छ क्या यो अमेरिकाको बारेमा। जस्तो त्यहाँ के भन्छन् भने उनी पहिला जाँदा चाहिँ नि तपाईँको बेजरेनेस्की र हेनरी किसिन्जरसँग चाहिँ नि टेनिस खेलेको भनेको छ भेषबहादुरले।
भेषबहादुरले।
बेजरेनेस्की र हेनरी किसिन्जर भनेको अमेरिकाको चाहिँ नि खतरा चाहिँ नि अब नेसनल सेक्युरिटी एडभाइजरहरू, प्लानर, त्योदेखि बाहेक यो रियलिस्ट स्कुलका ठुल्ठुला स्कलर पनि हुन्, प्रोफेसर, तिनीहरूको ठुलो प्रतिष्ठा छ। त्यस्ता मान्छेसँग टेनिस खेलेको भनिएको छ होइन। अनि पछि चाहिँ फेरि वीरेन्द्रले कार्टरको पालामा यिनलाई चाहिँ नि पठाउँदाखेरि तपाईँको स्टेट डिपार्टमेन्टमा चाहिँ नेपाल डेस्क हेर्नेमा एउटा अफिसर मात्रै थियो, कुनै प्रायोरिटी थिएन, केही थिएन भन्ने हो। अब मलाई लाग्छ अमेरिकाको प्रायोरिटी फेरि त्यसरी नै चेन्ज हुँदैछ। त्यसरी चेन्ज भयो भने चाहिँ यहाँ तपाईँको जुन तागतले यहाँ भदौ 24 घटाइयो, ती शक्ति, ती व्यक्ति, त्यो सङ्गठन, तिनीहरूको चाहिँ तागत एकदम ठुलो रूपमा घटेर जानेछ। यो इरान वारले चाहिँ नेपालमा हुन सक्ने सम्भावित यदि चाहिँ रियल भएको हो भने होइन, अहिलेको अब 60 दिनपछि सेटलमेन्ट भयो भने, अब यो त अघि तपाईँले नै भनिहाल्नु, अमेरिकाको विश्वसनीयता छैन, यिनीहरू कागज गरेर पनि कागज मान्दैनन्, कुरा अब फेरि राष्ट्रपतिको कुरा फेरिरहेको छ होइन।
हजुर।
भएन अब वारै हुने भयो भने पनि अमेरिकाको पक्षमा चाहिँ त्यो जाँदैन, किन भन्दा वार भइरहेको भने नोभेम्बरमा इलेक्सन छ, अनि तपाईँको हाउस अफ रिप्रेजेन्टेटिभमा चाहिँ नि ट्रम्पको चाहिँ नि नोभेम्बरको पहिलो सोमबार इलेक्सन हुन्छ।
भनेको मिड टर्म इलेक्सनको कुरा गरेर त। हजुर
त्यो इलेक्सनमा चाहिँ अहिले चाहिँ सिनेटमा पनि हाउस अफ रिप्रेजेन्टेटिभ प्रतिनिधि सभा भन्छन् उनीहरूको तल्लो सदन, इम्पिचमेन्ट गर्ने र आर्थिक विधेयक चाहिँ नि त्यसले गर्छ।
हजुर।
आर्थिक विधेयकलाई 60%ले पुग्छ, के अरे चाहिन्छ भने इम्पिचमेन्ट चाहिँ सामान्य बहुमतले पारित हुन्छ।
भने इम्पिचमेन्टको पनि सम्भावनाको चर्चा धेरै छ के?
त्यो छ, उसले त्यसरी चाहिँ नि इम्पिच गरिने सम्भावना पनि छ होइन। त्यो हिसाबले चाहिँ नि ट्रम्पले चाहिँ ठुलो गल्तीको मूल्य चुकाउनु पर्ने, जसले चाहिँ अमेरिकन पावर, अब अमेरिका चाहिँ अमेरिका रहेन क्या।
मूल्य चुकाउनु पर्ने स्थिति। अब जस्तो अहिले तत्काललाई उनीहरूको बिचमा जुन हस्ताक्षर भयो, जुन बुँदाहरूमा सहमति भएको छ, अब हर्मुजबाट चाहिँ निर्बाध रूपमा चाहिँ तेलका ट्याङ्करहरू निस्किने, त्यहाँ इरानले पनि रोक्ने छैन, अमेरिकाले पनि रोकेको थियो, त्यो पनि रोक्ने छैन भन्ने कुरा आयो। त्यसपछि अब त्यो त्यहाँनिर अब पेट्रोडलरको यहाँले पहिला व्यापक चर्चा गर्नुभएको थियो। पेट्रोडलर अब अमेरिकाको नियन्त्रणमै त्यो तेल व्यापार रहन्छ कि इरानको नियन्त्रणमा जान्छ कि अझै तेस्रो पक्षको कुरा छ होइन, अनि युरेनियमको कुरा छ, त्यो जुन कुरा चाहिँ रुसलाई बुझाउने सहमति हो, यो के के छन् यहाँभित्र चाहिँ सहमति चाहिँ तिनीहरूले गहिरोसँग अध्ययन गरेर गरेका छन् कि अब दुवै पक्षमा चाहिँ केही कुराको पक्कै पनि अभाव खड्किया छ। अमेरिकामा इन्धनको अभाव हुने अथवा रिजर्भ इन्धन सकिने अवस्था आयो भन्ने कुरा पनि बाहिर आइरहेछ। फेरि लड्नको लागि शक्ति सञ्चय गर्नका लागि गरिएको नाटक नौटङ्की हो कि कसरी बुझ्ने त यो?
होइन, एउटा त हुनसक्छ अमेरिकाले कन्सोलिडेट नहुन्जेलसम्म चाहिँ नि अब यो अस्थायी गरिराखेको, गर्न सकेको, गर्न खोजेको पनि हुनसक्छ होइन। अब सबै बुँदाहरू हेर्ने हो भने चाहिँ नि अमेरिका भन्दा चाहिँ इरानको हात माथि छ। अब जस्तो पहिला प्रेसर दिँदाखेरि चाहिँ अमेरिकालाई बुझाउने छ, 60% चाहिँ नि सम्वर्धन गरेको चाहिँ नि युरेनियम भन्ने थियो। अब एउटा चाहिँ विश्वासिलो भनेको छ, सायद रुसले चाहिँ त्यो बुझ्छ होला होइन। अब पुनर्निर्माणको लागि $300 बिलियन गर्ने भनेको छ होइन अमेरिकाले दिने, तर शर्त चाहिँ अमेरिकी सामान किन्नुपर्ने छ, त्यो रिकन्स्ट्रक्सन गर्न भन्ने छ।
हजुर।
त्यो अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि यो इरानको अहिलेसम्मको एसेट फ्रिज गरेको त्यो छुटाउने भन्ने छ।
हजुर।
अब त्यसपछि इरानको चाहिँ नि सार्वभौम सत्ताको सम्मान गर्ने भनेको त्यो सबैभन्दा महत्त्वपूर्ण बुँदा चाहिँ त्यो हो। किन अघि मैले भने इरान चाहिँ अब सार्वभौम राज्य भयो भनेको त्यही बुँदा हो होइन। अब यस्तो बुँदाहरू चाहिँ नि हेर्दाखेरि चाहिँ इरानको जित भएको देखिन्छ क्या। यो त्यो जितभन्दा पनि बढी अगाडि चाहिँ ऊ सर्भाइभ भयो भने मात्रै पनि पुग्थ्यो। अब त यो एउटा चाहिँ नि क्षेत्रीय चाहिँ नि प्रभुत्व सहितको देशको रूपमा आउँदैछ। अब मध्यपूर्वका नियमहरू चाहिँ इरानले भनेअनुसार हुन्छ। र यो एउटा चाहिँ के भने 2020मा चीन, रुस, पाकिस्तान र इरान बिच एउटा सम्झौता भएको थियो यो नेक्ससको, अनि त्यो चाहिँ फुल्ली कार्यान्वयन भएको हो यसको खास भित्र। र अमेरिकाले अहिले पाकिस्तानलाई यत्रो धेरै तवज्जो दिएको कारण पनि त्यो हो।
पाकिस्तान टर्की दुइटैले चाहिँ यसको चाहिँ जुन तरिकाले नेतृत्व गरिरहेछन् नि, अब यिनीहरूले यति धेरै भूमिका दिनुको पछाडि अमेरिकाले यो वार्ताको अहिले सहजकर्ता भनौँ, मेसेन्जर भनौँ, जे गरे पनि गरे त पाकिस्तानले हो नि होइन, टर्की पनि त्यहाँ संलग्न देखिन्छ।
अब यस्तो भयो अगाडि
अब भारतलाई चिराउनलाई अथवा भारतलाई देखाउनलाई गरे हो अथवा यति धेरै ठुलो रोल र भूमिका चाहिँ पाकिस्तानलाई किन दिए?
त्यो त हिजो मात्रै जेडी भ्यान्सले स्विजरल्यान्डमा भनेको छ नि, भारतलाई त चिड्याउने होइन, भारतलाई चाहिँ नि फजियत गर्ने भन्छन् क्या उर्दूमा।
के हो त्यो भने चाहिँ?
त्यो भनेको चाहिँ उसलाई गिल्ला गर्ने होइन, बदनाम भन्दा पनि अलिक कस्तो खिसीटिउरी भनौँ न शुद्ध भाषामा खिसीटिउरी।
बदनाम गर्ने, खिसीटिउरी,
जेडी भ्यान्सले दुईवटा कुरा, दुईवटा मान्छेको मेरो जीवनमा महत्त्व छ भने एउटा चाहिँ पाकिस्तान आफ्नै श्रीमती इन्डियन चाहिँ उषा भ्यान्स, अनि आसिफ मुनिर क्या फिल्ड मार्सल पाकिस्तानी सेनाको भन्दा चाहिँ नि नरेन्द्र मोदीको चाहिँ नि स्तर चाहिँ नि आफ्नै श्रीमती उषाको त स्तर ठुलो हुने भइहाल्यो व्यक्तिगत जहिले पनि उपराष्ट्रपतिको श्रीमती अब जोसुकैलाई पनि पावरफुल होस्, धनी होस्, गरिब होस्, श्रीमतीलाई श्रीमान ठुलो हुन्छ, श्रीमानलाई श्रीमती ठुलो हुन्छ।
उपराष्ट्रपति नै भइहाल्यो, उपराष्ट्रपति नि
मलाई नै कसैले जीवनमा सबैभन्दा ठुलो मान्छे तेरो को जीवनमा उ गर्ने भन्दा म श्रीमती भन्छु होइन, अथवा आमा भन्ला कसैले, कसैले बुवा भन्ला, आफ्नो भित्रको मान्छे त भन्ने नै भयो नजिकको।
नजिकको मान्छे भनौँ न एक प्रकारले,
दोस्रो मान्छे चाहिँ आसिफ मुनिर भनिसकेपछि त्यो दोस्रो मान्छेमा नरेन्द्र मोदी नपर्नु भनेको त नरेन्द्र मोदीको खिसीटिउरी हो, फजियत गर्नु भन्छन् क्या त्यसलाई उर्दूमा।
एक प्रकारको खिसीटिउरी नै। यति धेरै अपमान अथवा यति धेरै खिसीटिउरीमा भारत र मोदी पर्नुको कारण चाहिँ के हो? अमेरिकाको महत्त्वहीन बनाइदियो के?
होइन, अब यो चाहिँ यिनीहरूले इन्डियनहरूले चाहिँ बुझेनन्, अमेरिकनहरूले चाहिँ क्लियर पहिल्यैदेखि स्पष्ट भनेको के भन्दा देशको चाहिँ राष्ट्रिय स्वार्थ हुन्छ, मित्रता भनेको त्यस्तै कुरा हुन् होइन, स्वार्थमा मिल्ने भने। अब उनीहरूले चाहिँ इन्डियालाई प्रयोग गर्न खोजिराखेका थिए, किन भन्दाखेरि चिनलाई चाहिँ दबाब बनाउन। अब त्यो गलवानमा घटेको घटना, डोकलममा 2017मा घटेको घटना त्यसैको कडी हो। किनभने ती घटना हुनुको पछाडि एउटा घटनाको अगाडि चाहिँ नै यो लमिया लजिस्टिक एग्रिमेन्ट म्यानेजमेन्ट एग्रिमेन्ट भन्ने हुँदै थियो, त्यो नगर्न दबाब दिएको हो डोकलममा। पछि कम्पोकोसा भन्ने छ एउटा सेटेलाइट कम्युनिकेसन सिस्टमहरूको नेभिगेसनहरू गर्ने। अनि अर्को सम्झौता थियो, चारवटा फाउन्डेसनल एग्रिमेन्ट भन्छ, ती भयो भने अमेरिकाको एलाई र पार्टनर हुन्थ्यो। त्यो बनाउनलाई चाहिँ नि इन्डियालाई प्रेसर गरेको, तपाईँको चाहिँ नि चाइनिजले त्यो गलवानमा गरेको कारण त्यही हो। पछि यिनीहरूले गएर जुनमा त्यो घटना घट्यो, डिसेम्बर 19मा गएर इन्डियनहरूले सम्झौता गरे। अब त्यो सम्झौताको चाहिँ परिणाम चाहिँ नि इन्डियनहरूले दुःखद रूपमा भोग्नु पर्यो। जस्तो एउटा उदाहरण, भारतीय राष्ट्रपति चाहिँ नि द्रौपदी मुर्मुको निमन्त्रणामा र उनी आफै गएर हेरेको एउटा यो नेभीको ड्रिल थियो, विशाखापट्टनममा। त्यसमा इरान पनि आएको थियो। अनि त्यो विशाखापट्टनमबाट श्रीलङ्काको तटमा पुगेपछि उहाँ तपाईँको युद्ध भयो इरान र उसलाई, इरानलाई इजरायल र अमेरिकाले स्ट्राइक गरे। त्यो उनीहरूको आएको पाहुना जहाज चाहिँ नि इन्डियन ओसनमै अमेरिकनले बम हानेर उडाइदिए, 80 जना क्रु मेम्बर मरे। तपाईँको घरमा अतिथि भएर आएपछि त्यो आतिथ्यताको एउटा मर्म के हो भन्दाखेरि त्यो अतिथिको सुरक्षाको जिम्मा तपाईँ हो नि त। भारत जस्तो अतिथि देवो भव हामीले पनि भन्ने त्यही हो, भारतले पनि भन्ने त्यही हो। भने आफ्नोमा आएको अतिथि मारियो, भारतले केही पनि गर्न सकेन क्या। ती सम्झौताहरूको चाहिँ निरीहता चाहिँ त्यो त्यत्रो ठुलो कन्सिक्वेन्स भएको छ। उनीहरूले अमेरिकाहरूको चाहिँ नियत र क्षमता दुइटै त्यो परख गर्न सकेनन्, जज गर्न सकेनन् इन्डियनहरूले। र अमेरिकनहरूलाई चाहिँ नि के लाग्यो भने रियलमा इन्डिया चाहिँ, हामीले इन्डिया चाहिँ बारेमा भारतीय टेलिभिजन मिडियाले बुद्धिजीवीले जे भने पनि अमेरिकाको लागि चाहिँ नि इन्डिया खासै ठुलो अर्थतन्त्र पनि होइन, होइन। अब अहिले भन्नलाई 4.5 ट्रिलियन भन्छ, रियलमा त्यत्रो पनि इकोनोमी छ। एकदम ठुला अर्थशास्त्रीहरूले पनि 3.5 ट्रिलियनभन्दा कम छ भन्छन्। र भारत चाहिँ नै कुनै स्ट्राटेजिक टेक्नोलोजीमा पनि अगाडि छैन, होइन।
हजुर।
अनि कुनै र मेटेरियलमा पनि अगाडि छैन, जसले गर्दा भारतलाई साथ लिइराख्यौँ भने।
तर जनसङ्ख्या र पपुलेसनको हिसाब गर्ने हो भने त, जनसङ्ख्या या पपुलेसनको दुइटैको हिसाब गर्ने हो भने त अब बजारको हिसाबले त महत्त्वपूर्ण भयो नि त।
जनसङ्ख्याको पनि बजारको हिसाबले पनि म दुईवटा कुरा भन्छु क्या। 2020 पछि चाहिँ इन्डियाबाट तिनवटा ठुला अमेरिकन कम्पनी छोडेर हिँडे। एउटा हार्ली डेभिडसन भन्ने त्यो मोटर बाइक टु व्हिलरवाला, अनि जनरल मोटर, अनि फोर्ड मोटर भन्ने। ती चाहिँ किन छोडेर गयो भन्दा भारतमा चाहिँ नि पपुलेसन ठुलो भए पनि तपाईँको त्यहाँ आयकर तिर्ने प्यान कार्ड हो, प्यान कार्ड त 3 करोड 20 लाख छन्, तर उनीहरूको चाहिँ त्यो ट्याक्सेबल इन्कम भएको चाहिँ नि आयकर तिर्ने मान्छे त 3 करोड 20 लाख मात्रै छन् क्या। तपाईँको चाहिँ 66 जना अमेरिका भारतका धनी मान्छेको सम्पत्ति आय चाहिँ घटाउने हो भने नेपालभन्दा कम छ उनीहरूको पर क्यापिटा इन्कम। मास पोभर्टी छ नि त्यहाँ। अनि उनीहरूलाई त क्रय शक्ति भएको मान्छे चाहिएको हो, पपुलेसन चाहिएको होइन। अमेरिकी सामान खपत गर्न सक्ने मान्छे चाहिएको हो।
भनेपछि उनले टाउको गनेर व्यापार गर्दैनन् त, चिन त टाउको गनेर गर्छ नि त।
गर्दैन। उसले चाहिँ के छ भने पर क्यापिटा इन्कमका आधारमा सामान बनाउँछ। यही बिवाइडीको हामी कहाँ आउने $11,000 हो, त्यही गाडी चाहिँ नि अमेरिका पठायो भने $20,000मा पठाउँछ। उनीहरू मान्छे होइन, उनीहरू कुन देशको पर क्यापिटा इन्कम कति छ त्यो हिसाबले प्राइसिङ गर्छ क्या।
मान्छे हेरेर व्यापार गर्छ भनेपछि अब त्यो एउटा हुन्छ नि, तास खेल्नेहरूलाई थाहा हुन्छ, एउटा जोकर हुन्छ, त्यो कहिलेकाहीँ जोकर फाल्तु भइदिन्छ क्या। अब इन्डिया चाहिँ फाल्तु जोकर जस्तो भएको हो, यो अमेरिका अथवा चिन, रुस, यो एउटा उदाहरण नि। कहिलेकाहीँ घमलङ्ग गएर जेलेन्स्कीसित नि अँगालो मारिरहेको हुन्छन्, कहिलेकाहीँ पुटिनसँग पनि मारिरहेको हुन्छन्, कहिलेकाहीँ इजरायलमा पुगेर नेतन्याहुसँग आतङ्कवादका विरुद्ध लड्न सहमति पनि गरिरहेको हुन्छन् मोदी, कहिलेकाहीँ अब की बार ट्रम्प सरकार भन्दै पनि गइरहेको हुन्छन्, त कहिले फेरि ट्रम्पले ट्यारिफ बढाइदिँदा चिनको पोल्टामा पनि पुगिरहेको हुन्छन्। कसरी यिनको बयान कसरी गरौँ त यहाँ?
उनीहरूले आफूलाई यसलाई चाहिँ रणनीतिक स्वायत्तता भन्छन् क्या, स्ट्राटेजिक अटोनोमी भन्छ। अब अमेरिकाको पनि रणनीतिक साझेदार हो, साङ्घाई कोअपरेसन अर्गनाइजेसनमा पनि छ, ब्रिक्सको पनि मेम्बर हो, फाउन्डिङ मेम्बर होइन। अनि रुससँग पनि उसको स्ट्राटेजिक पार्टनरसिप छ। र यो सबै भएकोलाई चाहिँ मल्टाइ एलाइनमेन्ट अथवा यो चाहिँ स्ट्राटेजिक अटोनोमी भन्छन्। तर त्यसको प्राइस चाहिँ नि वारमा हुँदो रहेछ र त्यो इन्डियाले बियर गर्न नसक्ने, त्यो धान्न नसक्ने हुँदो रहेछ भन्ने चाहिँ देखियो। जस्तो आफूले निमन्त्रणा गरेर आतिथेय गरेको चाहिँ नि जहाज चाहिँ झारिदियो नि, त्यो सूचना इन्डियाले दिएको थियो। किनभने त्यो सेटेलाइट कम्युनिकेसन डेटा एक्सचेन्जको जुन एग्रिमेन्ट थियो त्यो चाहिँ नि इन्डियाले त्यो डेटा उसलाई उपलब्ध गराउनु, त्यो मारिने मात्रै उसले हानेर मात्रै होइन, यो जहाज यहाँ छ भनेर सूचना चाहिँ इन्डियनले दिएको हो क्या। भनेपछि यो स्ट्राटेजिक अटोनोमीको मूल्य छ नि, त्यो चाहिँ मूल्य ठुलो चाहिँ नि इन्डियाले चुकाउँदैछ। हेर्नुहोस्, अहिले भइराखेको कुरा चाहिँ त्यो हो। अब इन्डियालाई चाहिँ नि धेरै ठुलो गाह्रो छ अब, र जसको कारणले हामी धेरै
अहिले जस्तो कक्रोच जनता पार्टीका नाममा त्यहाँ के विद्रोह पनि भयो अस्ति जुन 8 मा हैन। यो सबै कुराहरू हेर्दा इन्डियामा केही हुँदैछ? मणिपुरको अहिलेको केस हेरौँ हैन, अब मोदीको शक्ति निरन्तर क्षीण हुँदै गएको नियन्त्रण गर्न सक्छन्?
यस्तो छ, हाम्रो भन्दा चाहिँ उनीहरूको राज्य धेरै बलियो राज्य हो होइन, र हाम्रो स्तरमा विदेशीको पेनिट्रेसन उनीहरूको देशमा छैन। र तेस्रो कुरा चाहिँ शक्तिको प्रयोग गर्न उनीहरू डराउँदैनन्।
भनेपछि त्यो हामीले बेहोरेको क्षति उनीहरू बेहोर्दैनन्, अथवा अघि हामीले चर्चा गरेको जस्तो बङ्गलादेश, श्रीलङ्का।
व्यवहार त्यो अर्को कुरा चाहिँ नि भारतीय नै जो नागरिक छन् त हामी जस्तो गैर जिम्मेवार छैनन् क्या। जस्तो त्यो जन्तर मन्तरमा जुन चाहिँ नि अस्ति भयो, उनीहरू विरोध चाहिँ गरे, तोडफोडतिर लागेनन्, आगो लगाउनतिर लागेनन् क्या।
लागेनन्।
किनभने भारतमा चाहिँ नि जे भए पनि हाम्रोभन्दा चेतना स्तर अलिकति बढेकै मुलुक हो, विद्वान मान्छे भएको ठाउँ हो। यद्यपि 2014 पछि चाहिँ भारतमा रिजन लजिकले काम गरेका छैन होइन, त्यही पनि त्यो त हाम्रोमा त ठुलो गैर जिम्मेवारीपन हो नि त। किनभने संसद भवन अनि कार्यकारिणी मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री को चाहिँ अफिस, देशको चाहिँ नि तपाईँको न्यायपालिकाको प्रमुख भवन, अनि देशको अभिभावक जे भए पनि व्यक्ति मन परोस् नपरोस् राष्ट्रपति त हो नि त नेपालको। शीतल निवासमा आगो लगाउने, अर्काको निजी सम्पत्ति आगो लगाउने, पाँचपल्ट प्रधानमन्त्री भइसकेको मान्छेलाई रगत पक्ष गरी हुने कुट्ने, त्यो चाहिँ नि हामीभन्दा भारतीयहरूको चेतनाको स्तर पनि अलिकति माथि भएको प्रमाण हो क्या। र नेपालमा जस्तो स्थिति भयो भने चाहिँ त्यहाँ 2-4 लाख मान्छे ठोकिदिन्छ भारतमा।
भारतले।
किन 2019मा उडिसामा 38 जना उ गरेको थियो, यता 17मा कि 20मा होस् काश्मीरको विधानसभामा पनि त्यही भएको छ नि त, 34 जना गोली हानेको
तर अब छरछिमेकको कुरा गर्ने हो भने कसैसँग राम्रो सम्बन्ध छैन, अनि यसै गरी अगाडि जान सक्ला?
छैन त। त्यही अघि मैले भने नि, अब भारतको चाहिँ नि भविष्य चाहिँ नि धेरै कठिन छ, कठिन छ।
कठिन छ,
र भारतको कठिनपन चाहिँ हामीलाई पनि कठिन ल्याउँछ, त्यो आइहाल्छ।
किनभने त्यहाँ जे रोग आउँछ त्यो यहाँ त आइहाल्छ।
त्यो मात्रै होइन, हाम्रो चाहिँ 2/3 व्यापार चाहिँ भारतसँग छ क्या। र भारत जे भने पनि त्यो उहीसँग छ।
आयात निर्यात जे भने पनि उतै छ।
अब अहिले चियामा गडबडी गरिदिँदा हामीलाई सकस भइरहेको छ नि त। अब अहिले भारतले नेपाल र भुटानलाई चाहिँ जे चाहे त्यही गर्न सक्ने स्थिति छ। त्यो पनि 24 गते पछाडिका घटनाहरूमा चाहिँ भारतलाई चाहिँ नेपालमा सहज छैन। अहिले चाहिँ भारतीय चाहिँ नि धेरै विद्वानहरू कहिलेकाहीँ यसै जुम मिटिङ सिटिङमा हुन्छ, कहिलेकाहीँ उनीहरूको चाहिँ नि सेमिनारमा भाग लिँदा उनीहरूले मैले 2020देखि भारतको यो हिँडेको बाटो ठिक छैन है भनेर मैले लेखिराखेको, त्यतिखेर मसँग रिसाउँथे होइन। अहिले चाहिँ तैँले त त्यतिखेरै भनेको हामी यस्तो होला भन्ने ठानेकै थिएनौँ भन्दै एकचोटि चाहिँ अलिकति त्यो कडाइ पनि भएछ एउटा लेखमा चाहिँ, मोदीले लिएको बाटो चाहिँ नि त्यो अलिकति भाषाको कमजोरी पनि हो मेरो तर्फबाट भएको, हिन्दीको त्यो यो हिन्दीमा एउटा उखान छ, धोबीको कुत्ता घाटका न घरका हुन्छ भन्ने थियो, त्यसको अङ्ग्रेजी बनाएर हालिरहेथे।
अनि त्यो साथीहरूलाई अलिकति चित्त दुखाइ भएछ, हामीलाई मोदीलाई चाहिँ धोबीको कुत्ता भनिस् भनेर। अनि अहिले चाहिँ उनीहरूले त्यही लेखलाई लिएर तेरो अलिकति चाहिँ नि ठाडो ठाडो चाहिँ थियो, तर कुरा चाहिँ तैँले सही भनेको रहेछस् भन्छन् क्या अहिले। मसँग केही केही चाहिँ नि भारतीय सेनाका चाहिँ नि पूर्व जर्नेलहरूसँग पनि अहिले कहिलेकाहीँ कुरा हुन्छ, उनीहरूको फोरमहरूमा बोलाउँछन्, बोल्दाखेरि त्यहाँ चाहिँ नि उनीहरू त पढ्छन् नि त। अनि तैँले भनेको थियो त्यो कुरा, त्यतिखेर चाहिँ हामीले त्यसलाई अलिकति इन्सल्टको रूपमा लिइरहेथ्यौँ, तर इन्सल्ट भन्दा पनि देखेको कुरा चाहिँ नि स्ट्रेट फरवर्ड भनिया रहेछस् भन्छन् क्या उनीहरू।
अब अलिकति हामी पश्चिम एसियातिर जाउँ। यदि यो साँच्चीकै शक्ति सन्तुलन गर्न यस्ता संवाद, यस्ता सहमति, यस्ता हस्ताक्षरता थुप्रो भए होइन, 60 दिनसम्म युद्ध विराम गरेर 61 दिनमा हान्ने पनि त्यही अमेरिका हो। आज यसको एउटा चाहिँ सभ्यता नै नष्ट गर्छु भनेर भोलि चुप लाग्ने पनि तिनै ट्रम्प हुन्, उनका बोलीको साध्य छैन। र फेरि उनी किन त्यहाँ बाधिएका छन् भने इजरायलको कारण बाधिएका छन्। इजरायलले भनेकै टेर्दैन, नेतन्याहुले एप्स्टिन फाइल सार्वजनिक गर्दैलान् भन्ने उनलाई अर्को डर छ। अब त्यहाँ नलडौँ, नेतन्याहुले खुट्टा समाएर बसेका छन्, एलाईहरूको हालत पनि बिजोगै हुने होला। लडुन आफै अमेरिकाभित्र महाअभियोग सामना गर्नुपर्ने अवस्थामा छन्, उनको बाध्यता थियो इरानसँग अहिले सहमति गर्नुपर्ने। यो बिचमा ट्रम्पलाई सहज छ त त्यहाँबाट यसरी निस्केर जान? अब एप्स्टिनदेखि लिएर अगाडि हामीले बिल क्लिन्टनको पालामा मोनिका लेविन्स्कीसँग जोडिएर महाअभियोग खुवाएको पनि त्यति बेला पनि नेतन्याहु नै थिए इजरायलको प्रधानमन्त्री। यी सबै कुरा हेर्दा ट्रम्पलाई सोचे जस्तो सहज छ त?
अब यो अहिले यसो हेर्दाखेरि चाहिँ ट्रम्प अप्ठ्यारोमा परेको खास कारण चाहिँ त्यो एप्स्टिन फाइलले नै गर्दा हो भन्ने छ क्या। खासमा के छ भन्दाखेरि त्यहाँ चाहिँ कम उमेरका, वैधानिक उमेरभन्दा कम समूहका केटीहरूसँग भएको भन्ने छ। अनि त्यो चाहिँ फेरि यस्तो क्रिमिनल अफेन्स हो कि त्यसको चाहिँ अरू इम्पिचमेन्टहरूबाट त्यो नभए चाहिँ नि राष्ट्रपतिले पार्डन गर्न पाउँछ क्या, क्षमादान दिन पाउँछ।
क्षमा माग्न,
पार्डन आफूले आफैलाई, जस्तो बाइडेनले पनि आफैले आफूलाई पनि पार्डन गरिएको छ, छोरालाई पनि त्यो गर्न हुन्थ्यो।
आफ्नो छोरालाई, छोरालाई पनि गरे,
तर यो माइनोरलाई भन्छ क्या, नाबालिगलाई मिसयुज गरेको चाहिँ त्यो अफेन्स चाहिँ सिरियस हुन्छ र राष्ट्रपतिबाट पद गयो भने जेल जाने सम्भावना ठुलो छ। त्यसले गर्दा नेतन्याहुले गर्दाखेरि चाहिँ नि ऊ दबाबमा आछ। त्योभन्दा पनि यहाँ एउटा महत्त्वपूर्ण कुरा चाहिँ नि के हो भन्दाखेरि हामीले विचार गर्नुपर्ने कुरा, यो वार्ता टोलीमा चाहिँ नि के भन्दाखेरि ट्रम्पको ज्वाइँ जेडी भ्यान्स अनि अर्को चाहिँ यो रियल इस्टेट डेभलपर छ क्या उसको, जो मध्यपूर्वको विशेष दूत, यी तिनटै मान्छे चाहिँ नि डिप्लोमेसीमा चाहिँ नि ज्ञान भएका मान्छे होइनन्, भूराजनीतिको विषयमा ज्ञान भएका मान्छे होइनन्। अनि यिनीहरूले यो खालको सम्झौता गरे। अब उता चाहिँ इरानको विदेश मन्त्री त्यही विषयमा पिएचडी गरेको, अनि यो पहिला चाहिँ इरानसँग भएको जुन न्युक्लियर डिल थियो त्यसको चाहिँ वान अफ the वार्ताकार होइन, अनि आर्ट अफ चाहिँ यो वार्ता गर्ने विषयमा चाहिँ एकदम इरान मध्यपूर्वमा चाहिँ एकदम पढिएको किताबको लेखक पनि हुन् उनी। त्यो बारे हिजो चाहिँ नि, हिजो या अस्ति अस्ति होला, इन्डियन एक्सप्रेसमा शशि थरुरको एउटा लामो लेख पनि आएछ, मैले खर्र हेरिरहेको थिएँ। अब इरानले चाहिँ वार्ता गर्दाखेरि त्यो डिप्लोमेटिक ल्याङ्ग्वेज अनि त्यसको अर्थहरू चाहिँ सबै बुझेर गरेका छन् होइन। अब यताका चाहिँ त्यो बुझ्ने मान्छे, त्यो विषयको ज्ञान भएका मान्छे छैनन् अमेरिकन वार्ता टोलीमा। र अमेरिकामा चाहिँ नि राष्ट्रपति कार्यालय मात्रै त्यो शक्तिशाली होइन क्या। अमेरिकामा चाहिँ एउटा ठुलो अमेरिकन मिलिटरी हो, अर्को चाहिँ इन्टेलिजेन्स कम्युनिटी छ, त्यहाँ चाहिँ 19वटा चाहिँ नि इन्टेलिजेन्सहरूको चाहिँ नि कम्युनिटी छ अमेरिकन स्टेट चलाउन। त्यसपछि चाहिँ नि तपाईँको यो वाल स्ट्रिट भनेका व्यापारी छन् होइन।
त्यहाँ नागरिक समाज छ, मिडिया छ।
भने ट्रम्प एक्लैले चाहेर, जेडी भान्स एक्लैले चाहेर त्यहाँ केही हुनेवाला छैन,
हुनेवाला छैन। अब तपाईँको चाहिँ नि वास्तवमै अमेरिका यहाँबाट बाहिर हुनुपर्छ, किनभने ट्रम्पलाई त्यहाँसम्म ल्याउने चाहिँ मागा मुभमेन्ट हो होइन। मागा मुभमेन्ट चाहिँ नि एकदम तपाईँको ठुलो
केही गरिहाल्छन् कि भन्ने त्यो मागा मुभमेन्टले पनि
त्यसमा चाहिँ धेरै विद्वानहरू लागेका छन् होइन। अब ऊ चाहिँ नि अमेरिका केन्द्रित हुनुपर्ने, त्यसले चाहिँ नि दुईटा सङ्कट ल्याउँदैछ क्या यो अमेरिकामा। त्यो कारणले पनि उसलाई चाहिँ नि ट्रम्पलाई सम्झौता गर्ने बाध्यतामा ल्याएको। एउटा चाहिँ नि स्टक मार्केट क्र्यास हुनसक्छ, सेयर बजार गयो भने गयो। अर्को चाहिँ यो हर्मुज बन्द भएकोले चाहिँ तपाईँको अमेरिकी बजारमा मुद्रास्फीति दर चाहिँ धेरै बढेर गएको छ र अमेरिकनहरूले चाहिँ आफ्नो टेबलमा आउने खाद्यान्न, लत्ता कपडा सबैमा भाउ बढेपछि चाहिँ असन्तुष्टि हुन्छन्। त्यो कारणले नोभेम्बरको इलेक्सन चाहिँ हारिन्छ भन्ने हो क्या। यो दुईटा बाध्यताले उसले अब एकतिर तानेको छ नेतन्याहुले, अर्कोतिर चाहिँ अमेरिकन चाहिँ स्टेट अपराटसको च्यापुवामा छ क्या। त्यसले गर्दाखेरि यो सम्झौताको परिपालना कसरी हुन्छ भन्दाखेरि अमेरिकन मिलिटरी र अमेरिकन ब्युरोक्रेसीले कसरी यसलाई रेस्पोन्ड गर्छ भन्ने कुराले धेरै हदसम्म निर्धारण गर्छ एउटा अमेरिकाको आन्तरिक राजनीतिमा। बाह्य कुरा चाहिँ नै तपाईँको यो नेतन्याहुले कसरी रेस्पोन्स गर्छन् भन्ने कुराले निर्धारण गर्छ।
भने त्यो जसरी ट्रम्प बाहिर निस्किन खोजेका छन्, उनलाई अमेरिकामै अप्ठ्यारो छ, त्यसकारण पनि उनी निस्किनु पर्ने छ।
एकदम धेरै ठुलो,
अब चुनाव पनि आउँदैछ अथवा महाभियोग पनि फेस गर्नुपर्ने। अब यतातिर एप्स्टिनको खतरा छ। एउटा नेपालीमा उखान छ नि, यता हेऱ्यो भयङ्कर कालीदह छ, अर्कोतिर हेऱ्यो अजङ्गको पहाड छ, जता गए पनि सुख छैन। भनेपछि अब उनको यात्रा त अप्ठ्यारो देखियो त है। अमेरिका अब शक्तिहीन हुँदै गएको हो।
यो त उनीहरूले आफूले बाहिर नभने पनि एकजना चाहिँ नि ग्राम एलिसन भन्ने वेलफेयर सेन्टर भन्ने हार्वर्डको अहिलेको कन्टेम्पोररी सबैभन्दा ठुलो चाहिँ नि इन्टरनेसनल रिलेसनको स्कलर हुन्। उनको नेतृत्वमा एउटा चाहिँ स्टडी भएको थियो। त्यो स्टडीले चाहिँ नि एउटा हाई एन्ड चिप बाहेक चाहिँ नि चाइना अमेरिकाभन्दा सबै एरियामा आगे गइसक्यो भनेर आएको थियो, पब्लिकमा भन्दैनन्। अनि 2018तिर चाहिँ नि एउटा यिनीहरूको यो इन्टेलिजेन्स हियरिङमा, कङ्ग्रेसको हियरिङमा त्यो बेलाको प्यासिफिक कमान्डको कमान्डरले भनेको भनेर पछि सार्वजनिक भएको थियो। त्यो बिहाइन्ड the close door भन्ने छ, गोप्य कोठामा भएको चाहिँ नि हियरिङमा। त्यसमा के भनेको थियो भन्दाखेरि तपाईँको चाहिँ नि चिनले चाहिँ अमेरिकालाई जुनसुकै ठाउँमा जहाँ पनि चाहिँ नेभल क्यापाबिलिटीले चुनौती दिन्छ भन्ने थियो होइन। यो दुईटा कुरा जोड्ने हो भने चाहिँ नि के देखिन्छ भने अमेरिकनहरूले पहिल्यै एडमिट गर्या हो र खासमा डोनाल्ड ट्रम्पलाई सेकेन्ड टर्ममा जिताउँदा चाहिँ मागाको कारणले आन्तरिक रूपमा चाहिँ नि केन्द्रित हुन्छ र अमेरिकाको चाहिँ यो डिक्लाइन म्यानेजमेन्ट भन्छ क्या, पतन व्यवस्थापन गर्ने व्यवस्थापक गरिएको। अब यो चाहिँ नि बाहिरतिर लागेर फेरि एकचोटि रिइन्फोर्स हुन्छ कि भन्ने ट्राई गरेको, यो ट्राई चाहिँ नि खेर गयो, असफल भयो।
यो पनि सफल भएन, तर अब एउटा यस्तो छ नि, चीनले सबै कुरामा विकास गरेको छ, हतियार गरेको छ, टेक्नोलोजी गरेको छ, अर्थतन्त्रको विकास गरेको छ, देश गरिबीको रेखामा छ भन्दा माथि उठिसक्यो चीनमा होइन। सबै कुराले चीनले राम्रो गरेको छ, उद्योग कल कारखानाको विकास पनि राम्रो छ, सबै छ। तर जुन सफ्ट पावरको अहिले कुरा छ, अहिले हामी जुन चर्चा गरिरहेछौँ, नेपालको सबै स्थिति पनि सफ्ट पावरले डामाडोल बनाइदियो। अघि हामीले 30% नेपालको कुरा गऱ्यौँ, त्यो 30%ले सारा 100% नेपालीहरूमाथि राज गरिरहेछ होइन। हो, त्यसै गरेर तपाईँको अमेरिकाको सफ्ट पावर यति दरिलो भयो, कि त्यही सफ्ट पावरले विश्वव्यापी हेजिमोनी अझै कायम राख्ने, जुन सफ्ट पावरबाट रुस र चीन चाहिँ वञ्चित छन्, अथवा अमेरिका पछिका सर्वशक्तिमान राष्ट्र त यी दुईटा हुन्, यो सफ्ट पावर चाहिँ उनीहरू बनाउन पनि सकेका छैनन्, सफ्ट पावरले लड्न पनि सकेका छैनन् भने के हुन्छ त यहाँ यस्तो बेला? उसको दरिलो हतियार त सफ्ट पावर भयो नि।
होइन, यो तपाईँले सफ्ट पावर भनेको चाहिँ के हो, दुईवटा छन्। एउटा जोसेफ नाइ, मैले चाहिँ यो कम्प्युटर सफ्ट पावर भन्न खोज्नुभएको तपाईँले होइन, त्यो चाहिँ नि त्यस्तो होइन।
हो हो हो,
कम्प्युटरको एरियामा पनि अब तपाईँको चाइनिजहरू अब नियर पियर भइसके होइन। साइन्स टेक्नोलोजीमा हामी चाहिँ नि के हो भने अङ्ग्रेजी पढेकोले हामीलाई ऊ अमेरिका अगाडि छ भन्ने लाग्छ, तर विज्ञान प्रविधि अनि चाहिने साइन्स म्याथमेटिक्स चाहिने चाइनिजभन्दा पनि रसियन अगाडि छन्।
हजुर,
रसियनको कमजोरी त्यो कुरालाई चाहिँ टेक्नोलोजीमा रूपान्तरण गरेर मार्केट बजार कब्जा गर्नेमा कमी छ। र अहिले चाहिँ नि रुस र चिनको चाहिँ नि साझेदारी नै त्यही एरियामा छ होइन। र टेक्नोलोजी चाहिँ नि अब अहिले त हामीले हेर्दा एन्ड्रोइड भन्छन्, जस्तो चिनको एउटा हार्मोनी भन्ने सफ्टवेयर छ, त्यो सबैमा युज हुन्छ। उसले हार्मोनी चाहिँ किन नल्याएको भन्दाखेरि अमेरिकनसँग हार्मोनी ल्याइसक्यो भने अमेरिकनसँगको व्यापार चाहिँ नि अलि अझै गम्भीर मोडमा जान्छ। त्योदेखि बाहेक युरोपमा अहिले एप्पलले बनाओस् कि जुनसुकै एन्ड्रोइड फोन बने पनि एसेम्बल हुने चिनमै हो होइन।
चिनमै हो।
यसको डिजाइन चाहिँ सिलिकन भ्यालीमा भए पनि यो फोन बन्ने चाहिँ त्यही हो, भइराखेको बजार किन बिगार्ने भन्ने हो। र चाइनिजहरूको चाहिँ नि यसमा दुईवटा कुरा हामीले बुझ्नुपर्छ। दुई खालको टर्म युज गर्छन् क्या। अमेरिकनहरूले चाहिँ ब्यालेन्स अफ पावरको कुरा गर्छन्, चाइनिजहरू पिस स्टेबिलिटीको कुरा गर्छन् क्या। उनीहरू युद्ध चाहिँ भर्सक चाहिँ नि फायरिङ गर्नु नपरोस् भन्ने हो। र उनीहरूले आफ्ना हतियार सतियार टेस्टिङ गर्दा चाइनिज आफैले गर्दैनन्। जस्तो सिन्दुरमा त्यो मिसाइल गरे होइन, अब अहिले उनीहरूको कम्युनिकेसन सिस्टमको हतियारको जस्तो त्यो B-2 बमर भन्ने झारेकै चाहिँ नि के भन्दाखेरि ठुलो हतियारले होइन, एउटा चाहिँ नि एकजना जवानले काँधमा बोकेर लेजर हानेर झारेको हो।
हो हो,
भनेपछि ती हतियारहरू चाहिँ अन्त टेस्टिङ गर्ने हो होइन। र उनीहरू डाइरेक्ट कन्फ्रन्टेसन चाहिँ नि गर्न चाहँदैनन् चाइनिजहरू, र अमेरिकन पनि चाइनिजसँग डाइरेक्ट कन्फ्रन्टेसन गर्न चाहँदैन। जस्तै एउटा म उदाहरण दिन्छु, 2018 को यो 12 मार्चमा चाहिँ नि एउटा ट्रम्पले चाइनामाथि एट्याक गर्ने चाहिँ वारको अर्डरमा साइन गरेको रहेछ गोप्य होइन। अनि भोलिपल्ट डिप्लोय हुने तिनीहरूले 24 घन्टामा 14 घन्टा चाहिँ वार सिमुलेसन गरेछन् अमेरिकनहरूले। अनि वार सिमुलेसनमा चाहिँ दुइटै देशलाई चाहिँ सिग्निफिकेन्ट लस हुने रहेछ। अनि एक वर्षपछि चाहिँ ठुलो लस चाहिँ नि अमेरिकालाई हुने देखिएछ। किन भन्दा 6000 केटाकेटी त दिनको भ्यागुते रोगले मर्ने रहेछन्। अर्को त्यो भ्यागुते, अर्को यो के अरे BCG खोपहरू जति पनि हुन्छ ती सबै र मेटेरियल चाइनाबाट जाने रहेछ होइन। अनि चिनले चाहिँ अमेरिकालाई यसरी चाहिँ नि निर्भर बनाएको छ, चाइनिजलाई कुटो भने अमेरिकालाई दुख्छ क्या। अनि त्यो भएर त्यो बेलाको चाहिँ डिप्लोइमेन्टको 6 घन्टा अगाडि चाहिँ नि त्यो अर्डर चाहिँ ट्रम्पले क्यान्सल गरौँ भन्ने छ। एउटा यो चाइनिज वेबसाइट gancha.cn भन्नेमा एकजना, म चाइनिज नेम अलि झट्ट सम्झिँदैन, ती रेनमेन युनिभर्सिटीमा चाहिँ नि इन्टरनेसनल फाइनान्स पढाउने प्रोफेसरले लेखिया छन्।
हजुर,
त्यो ती मान्छे चाहिँ नि चिनको राष्ट्रपतिको सल्लाह दिने प्रोफेसरहरूको 100को समूहको एकजना वान अफ the member हुन् क्या उनी। यो त्यतिखेरै आएको थियो 2020तिर। त्यो gancha.cn अहिले पनि खोजेर हेर्दा पाइन्छ, अथवा तिनले ट्विटर चलाउँछन्, त्यो उनको ट्विटर ह्यान्डल खोज्यो भने त्यहाँ म चाहिँ उनलाई फलो गर्थेँ र मैले त्यतिखेर पढेको थिएँ क्या।
हजुर,
त्यो भएर तपाईको अमेरिका चाहिँ चाइनासँग डाइरेक्टली कुनै पनि कन्फ्रन्टेसन गर्न चाहँदैन, चाइनिज पनि चाहँदैनन्। किनभने चाइनिजहरूको त सबैभन्दा ठुलो अनुभवै के छ भन्दा 79 पछि लास्ट भियतनामसँग लडेपछि यिनीहरू युद्ध लडेका छैनन् कुनै मोर्चामा। शान्ति भयो भने सबैको चाहिँ नि भागमा लाभांश पर्छ भन्ने चाइनिज बुझाइ हो क्या। तर यसको मतलब चाइनिज कमजोर छ भन्ने होइन, उनीहरूका हतियार, मिलिटरी, स्ट्राटेजिक पावर त सबै टेस्टिङ भएका छन् होइन।
हजुर।
र उनीहरूले चाहिँ नि आफैले सी जिनपिङले पनि तपाईँको भन्दा हामी नचाहिने तातो युद्ध न चिसो युद्ध चाहन्छौँ भन्दै भनेका छन् नि त।
हजुर।
न we want neither hot war a cold war भन्ने छ होइन।
हजुर।
किन भन्दाखेरि चीनको प्रगति भएकै जब वार स्वार छोडेर चाहिँ शान्तिपूर्ण तरिकाले पिसफुल राइजिङ पोलिसीमा लागि, त्यसपछि चाइनिजले प्रगति गरेको।
तर प्रगति सबैमा गर्यो होइन। अब चीन र अमेरिका अहिले नै आम्ने सामने भएर लड्ने अवस्था पनि छैन, उनीहरूका प्रोक्सी नै भनौँ न एक प्रकारले। त्यो भइराखेको अवस्थामा यो इरानको लडाइँमा रुस र चीनको भौतिक उपस्थिति रह्यो रहेन त्यो थाहा भएन, तर उनीहरूको टेक्नोलोजी र उनीहरूको हतियार त भरपुर प्रयोग भएको छ, यो कुरा अमेरिकालाई पनि थाहा छ।
थिएन, भौतिक त थिएन होइन, भएको छ, सबैलाई थाहा छ, ओपन सेक्रेट
ट्रम्पले पटक पटक अनुरोध गरे, कहिले तँलाई ट्यारिफ बढाइदिन्छु, हतियार बन्द गर भने, त्यहीँ पुगेर पनि कुरा गरे, ताइवानको मामिलामा उनी गुपचुप भएर बसे होइन। अब यो गर्दाखेरि कतै एउटा उखान छ नि नेपालीमा, साँडेको जुधाइ बाछाको मिचाइ हुने, उनीहरू ठुला टाउकेहरू चाहिँ एक ठाउँमा मिलेर यो मुख भर पर्ने भन्छन् नि, त्यस्तो स्थिति आउने त होइन भन्ने डरलाग्दो स्थिति के।
होइन। अब नेपालमा भइराखेका कुरा पनि तिनै हुन् होइन। पहिला अब हाम्रो एउटा अनुभवै छ नि त, नेपालको भूमि प्रयोग गरेर खप्पा विद्रोह भयो। जब हेनरी किसिन्जर 1971मा चाहिँ नि चाइना गए, चाइनासँग रिसेट सुरु भयो, अनि चाइनालाई चाहिँ नि संयुक्त राष्ट्रसङ्घको चाहिँ नि स्थायी सदस्यमा अनबोर्ड गरियो। अनि 72बाट चाहिँ उनीहरूको भएका माओसँग भएका कुराकानी कार्यान्वयन हुँदै जाँदाखेरि चाहिँ नि अब चीनका सीमासँग जोडिएका चीन विरोधी सबै कोभर्ट अपरेसन चाहिँ अन्त्य गर भनियो होइन। भनेपछि यहाँ नेपालमा चाहिँ खम्पाहरू गएर नेपाल आर्मीले ड्याङ ड्याङ ठोकेर सक्दियो। त्यो दलाई लामाको दाजु चाहिँ ल्याम्पो थुन्डुप भन्नेको बायोग्राफी छ क्या, बायोग्राफी अफ नुडल्स म्यान भन्ने। उनले भनेको सबैभन्दा ठुलो एउटा वाक्य छ क्या, त्यो के भने जीवनमा सबैभन्दा ठुलो गल्ती मैले के गरेँ भन्दाखेरि चाहिँ अमेरिकनहरू वास्तवमै तिब्बती स्वतन्त्रता हाम्रो चाहिँ नि मानव अधिकारका लागि लडेका रहेछन् भन्ने थियो, त्यो त होइन रहेछ भन्ने छ क्या।
हजुर।
अब हाम्रो देशका घरेलु मान्छेहरूले पनि कोही अमेरिका आउँछ र हामीलाई गराउँछ भनेको चाहिँ नि त्यो तागतको भर गरेको हो भने ल्याम्पो थुन्डुपको बायोग्राफी पढे हुन्छ र परिस्थिति पनि त्यतै विकसित हुँदै गइराखेको छ।
भने यहाँबाट पनि अमेरिका अब यहाँ पनि टेक्न नसक्ने स्थिति हो त, जस्तो अघि यहाँले
टेक्न होइन, यहाँ बसिरहेको छ, एम्बेसी हुन्छ होइन, प्रभुत्व जस्तो मैले अघि नै भेषबहादुरको उदाहरण दिएँ नि, अगाडि बेज्रेनस्कीहरू चाहिँ भेषबहादुरसँग टेनिस खेल्थे, पछि चाहिँ नेपाल डेस्कमा उपसचिव सरहको कर्मचारी हुनु भने जम्मा जम्मी एकजना शाखा अधिकृत सरहको सेक्सन अफिसर मात्रै थियो त भनेकै छ नि।
हिजोको जस्तो प्रभुत्व हुँदैन
प्रायोरिटी चेन्ज भयो भने प्रायोरिटी त्यहाँ चेन्ज हुन्छ,
भनेपछि उनीहरूको बलमा भएको परिवर्तन भनेर अघि हामीले जुन चर्चा गऱ्यौँ त्यो परिवर्तन चाहिँ रहन्छ त अब यहाँ
कहाँबाट रहनु, त्यही भएर त रहँदैन भनेको।
भने यहाँ अब कुन कोर्समा जान्छ त नेपाल?
अब होइन, यहाँ चाहिँ यस्तो छ, आन्दोलनहरू, सोसियल मुभमेन्टहरू, पोलिटिकल मुभमेन्टहरू हठात सुरु हुँदैनन्, त्यो चाहिँ चार चरणमा जान्छ भन्छ क्या कुनै पनि आन्दोलनहरू। त्यो के हुन्छ भने पहिलो चाहिँ फर्मेटिभ स्टेज भन्छ, त्यो चाहिँ त्यो सुरुवाती समय। दोस्रो चाहिँ इमर्जेन्ट स्टेट भन्छ, धेरै खालका चाहिँ राजनीतिक इन्ट्रेस्ट ग्रुपहरू एक ठाउँमा आउँछन्।
अनि कन्स्ट्रक्टिभ स्टेज भन्छ चौथोमा, अनि त्यसले चाहिँ रचनात्मक मुभमेन्टको रूप लिन्छ। अनि चौथोमा क्रिटिकल स्टेज भएपछि आन्दोलन हुन्छ। र नेपालमा फर्मेटिभ स्टेज सुरु भएको छ। त्यो के हो भने एक दुई दिन अगाडि यहाँ पेसागत पापडले त्यहाँ जुलुस गर्यो।
पापड।
त्यो चाहिँ नि यो देशमा मुभमेन्ट हुने लक्षण होइन, त्यो यो टिपिङ पोइन्ट के अरे यो स्टार्टिङ पोइन्ट हो क्या, सुरुवाती बिन्दु त्यो हो।
लक्षण हो?
अब पेसागत मान्छेहरूले तिमीहरूको कार्यशैली, तिमीहरूले गरेको कुराको हामीलाई चित्त बुझ्दैन भने।
तर पहिला जस्तो यो चाहिँ एकदमै फैलिने, एक्सपान्ड भएर जस्तो राजाको बेलामा कर्मचारीले सिंहदरबारभित्रै आन्दोलन गरे, राजा ज्ञानेन्द्रले पनि प्रयास त गर्नुभएको थियो नि होइन?
होइन,
तर त्यो तरिकाले एक्सपान्ड हुने सम्भावना छैन। हिजोको पुस्ताभन्दा त आजको पुस्ता धेरै परिवर्तन भइसक्यो।
त्यो राजाको बेलाको समय पनि त तपाईँको के अरे 58 59 साल असोज 18 गतेको कदम भयो होइन। सारा मान्छे एफएनसिसिआईहरूले भनेर त्यो कदममा दीपावली भएको थियो होइन। र बुद्धिजीवीहरूले पनि राजालाई बेनिफिट अफ डाउट दिनुपर्छ, शङ्काको सुविधा दिनुपर्छ भनेर त्यो बेला चाहिँ नि राजाले रियलमै प्रब्लम सल्भ गर्न खोजिया हो भनेर चाहिँ शङ्काको सुविधा दिएकै हो नि होइन।
हो, हो।
त्यो बिचमा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा, फेरि गोर्खाली राजाले न्याय गरेर शेरबहादुर देउवा भयो।
शेरबहादुर देउवा हो
त्यसपछि चाहिँ नि के भयो भन्दाखेरि राजाले आफैले पनि लिनु पर्यो। अनि आन्दोलन चाहिँ नि त्यसरी नै चाहिँ नि रत्न पार्क केन्द्रित र पार्टीहरू बोलेका थिए, आन्दोलन उठ्या थिएन।
हजुर।
त्यही पापड
पापड नागरिक समाज,
त्यो शान्ति र लोकतन्त्रको लागि नागरिक समाज भन्ने थियो, त्यसमा म पनि संलग्न थिएँ होइन। हामीले भोटाभेटीमा गर्दा 25-26 जना थियौँ। अनि साउन 22 कि 23 गते यहाँ बानेश्वरमा अलि ठुलो सभा भयो क्या। अनि त्यो भएपछि चाहिँ गएर तपाईँको यो 62 साल साउनको भयो, 63 साल वैशाखमा त राजाले छोड्नु परेन। मैले चाहिँ 3 वर्षको समय लाग्छ भन्ने कारण चाहिँ के हो भने अलिकति अहिले नयाँ पुस्तामा चाहिँ नि राजनीतिक कुरा के हो, सुशासन भनेको कुरा खासै बुझेका छैनन्, बालेनले चाका चस्मा लगाएको छ, ऊ गरेको छ भन्ने मान्छेले जब वास्तविक समस्या मुद्दा चाहिँ के हो त भन्नेतिर आइसकेपछि चाहिँ कुरा बुझ्न थालेपछि हुने हो।
भनेपछि अब यो हामी अघि चर्चा गरे जस्तो अब अमेरिकाको हेजिमोनी चाहिँ संसारबाट चाहिँ सिफ्ट हुँदैछ, होइन?
हुँदैछ त्यो त कन्फर्म
यो व्यापक हामीले पटक पटक भन्यौँ, हामी आग्रह पूर्वाग्रहमा बसेर भन्यौँ कि तथ्यमा भन्यौँ। जस्तो युक्रेन र रुसको लडाइँ यत्रो समय भइसक्यो, 2019 देखि नै भएको,
होइन 22बाट।
ए 22बाट भएको होइन, सरी 2022बाट। म त कोभिडको कुरा गरेको छु, कोभिड 2019मा आयो, 22बाट चाहिँ लडाइँ भयो होइन। त्यत्रो लडाइँ उनीहरू लडिरहेछन्, उनीहरू त्यो लड्दाखेरि अब सक्यो सक्यो जेलेन्स्की भाग्छन् भाग्छन् भनेर अब मस्को हान्न थाले फेरि।
होइन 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 होइन,
अहिले देख्नु भएको छ नि, न त्यहाँको लडाइँ सकिन्छ न पश्चिम एसियाको लडाइँ सकिन्छ। हामीले एउटा नेरेटिभ क्रिएट चाहिँ के गर्यो भने अमेरिका भाग्यो भाग्यो भनिरहेछौँ। हो, हतियारले भाग्ला, अर्थतन्त्र रामाडोल होला सबै, अब टेक्नोलोजीको कुरा सबै ठाउँ एक्सपान्ड होला, सफ्ट पावरको अघि हामीले कुरा गऱ्यौँ। तर कसरी हानिरहेछ त युक्रेनले? मस्कोमै हान्न लाग्यो, तेल ट्याङ्कर तेलका खानीहरूमाथि हान्न लाग्यो, भण्डारमाथि।
अहिले चाहिँ यही कुराले चाहिँ युरोपमा सबैभन्दा ठुलो चिन्ता यही कुराले छ क्या। अब मस्को सस्को हान्यो भने अब रुसले चाहिँ ट्याक्टिकल न्युक्लियर वेपन चाहिँ युज गर्छ किभमाथि भन्ने हो। त्यो चाहिँ मूर्खता गरिराखेको छ युक्रेनले।
युक्रेनले।
र अहिले युरोपभरि नै चाहिँ नि यो भनेको एकदम चाहिँ नि तर्सेर बस्नुपर्ने अवस्था चाहिँ त्यसले सिर्जना गरेको छ। त्योभन्दा पनि किन युद्ध लम्बियो भन्दा त्यतिखेरै पनि मैले आफ्नो लेखमा ट्विटरहरूमा भन्दा यो युद्ध धेरै लामो जान्छ भनेको थिएँ क्या। केही मान्छेले सम्झेर अहिले मलाई भन्छन्। खासमा त्यो 72 घन्टामा सकिन्छ, 15,000 युक्रेनी मर्छन्, 7,000 रसियन मर्छन् भनेर त्यो बेलाको जोइन्ट चिफ अफ स्टाफ अमेरिकाको मार्क मिलीले भनेको भनेर लिक गरेको थियो। त त्यो त युद्धको ट्र्याप थियो, रसियनलाई युद्धमा फसाउने। तर रुसले युद्ध गरेको कुरा चाहिँ के छ भन्दाखेरि दुईवटा कुरा छन्। एउटा चाहिँ नि तपाईँको के भन्दाखेरि US Russia Treaty on European Security भन्ने छ, त्यसमा पुटिनको शर्तमा अमेरिका एग्री हुनुपर्छ। अर्को यो साइबर सेक्युरिटीको इन्टरनेसनल ल चाहिँ रसियनले ड्राफ्ट गरिरहेछ, त्यो अमेरिकालाई स्वीकार्य छैन। त्यो गुदीको कुरो चाहिँ त्यो युद्धको। अब अमेरिकनहरूको प्लान त यो चाहिँ जान्छ, डिसमेम्बर हुन्छ, सारा रिसोर्स कब्जा गर्ने भन्ने थियो, होइन? त त्यो चाहिँ नि स्थिति भएन। पछि 2024मा आएपछि 2 वर्षपछि पुटिनले एउटा महत्त्वपूर्ण भाषण दिएछ। उसले के भनेको छ भने 2026सम्ममा हामी वार खतम गर्छौँ भनेको छ। त्यो त उनले भनेकै डेडलाइन हो नि।
भने 2026मा हुन्छ त्यो वार खतम?
यो वर्ष गर्ने पुटिनको लक्ष्य हो। र अहिले चाहिँ जसरी मस्को माथि नै जुन हुँदैछ, त्यसले चाहिँ अब ट्याक्टिकल न्युक्लियर वेपनको युज गर्छ जस्तो छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
भनेपछि अब अटोमन भनेर जुन अमेरिकामा छ साम्राज्य जुन चलाएको छ अथवा महाशक्ति अब रहेन भनेर यहाँले अघि सुरुमा भन्नुभएको छ, अथवा यो अटोमन अथवा यो महाशक्ति अब सिफ्ट हुँदैछ हो, कहाँ जाँदैछ? रुस र चिनको पल्ला भारी हुँदैछ?
होइन, त्यस्तो पनि छैन।
के हो त कुरो?
रसियन र चाइनिजहरूले भनिराखेको कुरा चाहिँ फेरि हामी हुने होइन भन्ने होइन। उनीहरूले अहिले पहिला चाहिँ मल्टिपोलर र मल्टाइल्याट्रल भन्थे, त्यो मल्टिपोलर भनेको बहुध्रुवीय भन्ने थियो, त्यसमा पनि अलिकति शब्द परिष्कृत गरेर अहिले बहुध्रुवीय पोलिसेन्ट्रिक वर्ल्ड भन्न थालेका छन् उनीहरूले पनि। र खासमा चाहिँ नि महत्त्वपूर्ण परिवर्तन चाहिँ के हुँदैछ भने अबको 10-12 वर्ष 15 वर्षपछि मिलिटरी पावरले अन्तर्राष्ट्रिय व्यापारका नियम, अन्तर्राष्ट्रिय लगानीका नियम चेन्ज हुँदैनन्। यो इकोनोमिक फ्रन्टमा अहिले जे गरिरहेको छ अमेरिकाले आफ्नो मिलिटरी पावरले ट्रेड रुल सेट गरेर तँलाई टेरिफ हानिदिन्छु कि टेरिफ तिर्नु पर्यो कि नरेन्द्र मोदी जस्तो नेगोसिएसन गर्न जानु पर्यो कि चाहिँ चिन जस्तो चाहिँ नि नटेरी बस्नु पर्यो, होइन? अनि त्यो ट्रेड वार भयो, त्यो चाहिँ पछि चाहिँ फुल स्केल वार पनि हुन सक्ला। अब कमजोर राष्ट्रहरू चाहिँ गए, होइन? यतिखेर चाहिँ अमेरिकन मिलिटरीले ट्रेड रुल सेट गर्न सहयोग गर्छ। अब ट्रेड रुल चाहिँ नि यसरी मिलिटरी फोर्सले हुँदैन, एउटा यो इकोनोमिक फ्रन्टमा।
मिलिटरी फोर्सले गर्दैन। अब आउने चेन्ज चाहिँ
र चेन्ज चाहिँ र अब आउने चेन्ज चाहिँ नि तपाईँको ग्लोबल गभर्नेन्स जुन चाहिँ पोलिटिकल फ्रन्ट हो, यो संयुक्त राष्ट्रसङ्घ पनि रिस्ट्रक्चर हुन्छ। त्यहाँ दुईवटा कुरा चाहिँ नि बेसिक रुल हुँदैन, त्यो के भने ह्युमन राइट र डेमोक्रेसी भन्ने रहँदैन,
त्यो नै फेज आउट हुन्छ।
त्यो कुनै कसैले शर्त हुँदैन। रसियन र चाइनिजको क्लियर उनीहरूको दस्तावेजमा भनेको छ आफ्नो राजनीतिक व्यवस्था तिमीले निर्धारण गर्ने हो।
भने हामी जस्ता साना देशहरूको भविष्य के हुन्छ त्यो बेला?
अब यो चाहिँ यस्तो छ, अहिले भइराखेको विश्व व्यवस्थामा पनि हामी केही पनि पाएको होइन, पश्चिमालाई थपडी बजाउने हो, होइन? अनि उनीहरूका डरले हामी नयाँ बालासँग चाहिँ नि कि अफ्रिका जस्तो चाहिँ तुरुन्त गइहाल्नु पर्थ्यो, हामी गफ गरेर मात्रै बस्यौँ। अफ्रिकनहरूले चाहिँ लगानी भित्र्यायो, चाइनिजले लगानी गर्यो, रेल बनिया छ, ऊ छ। जस्तो अफ्रिकाहरूको सानो बिजनेस नै कसरी चल्या छ भन्ने कुरा एउटा उदाहरण दिन्छु। म त्यही अन्तर्राष्ट्रिय व्यापारमा त्यही विषय पढाएको। चाइनिजहरूले चाहिँ अफ्रिकामा कसरी चाहिँ चाइनिजको स्मल स्केल चाहिँ नि इन्डस्ट्री र स्मल स्केल बिजनेसलाई हेल्प गरिरहेको छ भने त्यहाँ चाहिँ विभिन्न सर्भिस दिनलाई त्यो एउटा टेलिकम अपरेटरबाट अर्कोमा चाहिँ नि फोन गर्दा चाहिँ ठुलो महँगो खर्च लाग्दो रहेछ, त्यसले प्रोडक्टको प्राइस बढ्ने।
अनि चाइनिजले त्यो हेरेर एउटै फोनमा 5वटा सिम हाल्न मिल्ने चाहिँ फोन बनाएर अफ्रिका पठाएको रहेछ। अनि जुन मान्छेले उसलाई चाहिँ प्रडक्टको लागि फोन गर्छ, अब त्यहाँ 4-5वटा मोबाइल अपरेटर छन्, जहाँबाट आयो त्यसैमा कल फर्काउँदा चाहिँ मिनिमम हुँदो रहेछ क्या। भने त्यस्तोमा चाइनिजसँग लागेर इन्फ्रास्ट्रक्चरमा, डिजिटल इन्फ्रास्ट्रक्चरमा, टेलिकम्युनिकेसन इन्फ्रास्ट्रक्चरमा अफ्रिकाले धेरै फड्को मारिसकेको छ। अब एसियामा चाहिँ धेरै चाहिने आसियान देश चाहिने अब अमेरिकाको पछि लाग्दैनन्। अब समस्या भनेको चाहिँ दक्षिण एसियामा हो क्या। एउटा चाहिँ इन्डिया चाइनिजको प्रतिस्पर्धी हो भनेर ऊ गरो, दुश्मन जस्तो गरो, तर उसलाई पनि अब आफू विकसित हुने चाइनासँग अब त्यो प्रधानमन्त्रीकै, भारतीय प्रधानमन्त्रीकै सल्लाहकारले नै पोहोर यतिखेरै भनेको थियो नि त, हामी विकास गर्ने हो भने चाइनिज लगानी भित्र्याउनुपर्छ भनेको छ।
ऊ त जन्मजात दुश्मन जस्तो छ,
किनभने चाइनिजसँग लगानी गर्न योग्य आयो उहीसँग छ हेर्नु। त्यसले गर्दाखेरि चाहिँ नि हामी जस्ता देशलाई चाहिँ नि यसै दुवैतिरबाट घाटा छ। यो ट्रान्जिसन चाहिँ त्यही भएर पेनफुल हुँदैछ भनेको कारण त हो, एकदम दुःखद पीडादायी।
दुखदायी।
अब उताको चाहिँ डिक्लाइन भइराखेको छ, यताको चाहिँ फुल्ली चाहिँ बनिया छैन।
अब यो अब फुल्ली बन्ने र डिक्लाइन हुनेको बिचमा हामी छौँ। अब फुल्ली आउनेको चाहिँ राम्रै होला, डिक्लाइन हुनेले चाहिँ सहस्र चाहिँ आफ्नो शक्ति हस्तान्तरण गर्ला र त्यो बेला त ठुला ठुला आवाज यस्ता आउलान् कि विस्फोटक स्थिति आउला नि त।
होइन, त्यो त गर्दैन। एउटा तपाईँहरूले धेरै सुन्ने थ्युसिडाइड ट्र्याप भन्ने चाहिँ वर्ड सुनिन्छ क्या, होइन? यो त्यही ग्राम एलिसनले भने होइन। एउटा के हुन्छ भने भइराखेको चाहिँ नि महाशक्ति देश अनि नयाँ हुन खोजिराखेको नयाँ शक्ति चाहिँ दुईटा वारमा आउँछन् भन्ने छ क्या पछि।
हुन खोजेको
हुन त अस्ति ट्रम्पले चाहिँ त्यो वार चाहिँ गर्नुपर्छ के अरे, ट्रम्पलाई चाहिँ सी जिनपिङले भनेकै कुरा त्यो हो, युद्ध हुन्छ भन्ने होइन। तर चाइनिजले युद्धै गर्नुपर्छ भन्ने छैन, तिमी हामी मिलेर जाने भन्ने चाइनिज प्रस्ताव चाहिँ मिलेर जाने भन्ने हो। त्योभन्दा पनि मैले एउटा मेटाफोरमा तपाईँलाई रूपकमा के भन्छु भने, तपाईँ कहिलेकाहीँ असन भोटाहिटीतिर जानुभयो भने त्यहाँ घर भत्काइराखेको मान्छेले भरियाले चाहिने डोकोमा माटो निकालेर बोरा चाहिँ ट्रकमा हालेको देख्नुहुन्छ नि। त्यो नयाँ घर बनाउन त त्यो पुरानो त भत्काउनु पर्छ नि त, होइन? त्यही भएर नयाँ विश्व व्यवस्थाको चाहिँ नि अमेरिकनहरूले चाहिँ डिक्लाइन स्वीकार्य छैनन्। यिनीहरूले अहिले ब्रिक्स करेन्सी भनेको चाहिँ ट्रान्जिटरी मात्रै हो क्या, एउटा सङ्क्रमणकालीन मात्रै हो। अब यो पुरै भत्किएपछि सबै बसेर नेगोसिएट गर्दा कस्तो बन्छ त्यो कुराले निर्धारण
भनेपछि सेप्टेम्बरमा ब्रिक्स करेन्सी चाहिँ सुरुवात हुन्छ।
हुन्छ। अब त्यो के छ भने यसमा चाहिँ युएई र इन्डियाले टाङ अड्काउने जस्तो छ, तर यो पल्ट चाहिँ अब इन्डियाले टाङ अड्काउन खोज्यो भने आई चाहिँ इरानलाई राखेर यसलाई आउट गर्छ,
इन्डिया आउट गरेर भयो भने ब्रिक्स करेन्सी चाहिँ सार्वजनिक हुन्छ।
लन्चिङ हुन्छ, हुन्छ,
त्यसपछि चाहिँ नयाँ विश्व व्यवस्था सुरुवात हुन्छ अनि नेपालमा पनि त्यसको पटाक्षेपहरू
सुरुवात हुन्छ, त्यो चाहिँ हुन्छ। अब नेपाललाई चाहिँ किनभने हाम्रो आफ्नो चाहिँ देशमा आर्थिक गतिविधि छैनन्, उद्योग धन्दा छैनन्, होइन? हामीले चाहिँ नि हाम्रो श्रम शक्ति विदेश पठाउने अनि आयात गरेर कन्जम्सन गर्ने, त्यही आयातको कन्जम्सन ट्याक्स चाहिँ नि सरकारले उठाउने छ। त्यसले गर्दा यो ट्रान्जिसन चाहिँ हामी जस्तो देशलाई चाहिँ नि एकदम ठुलो मूल्य यसले चुकाउनु पर्ने हुन्छ। त्यही कारणले म भदौ 24 जस्ता घटना दुई चारपल्ट दुई चारवटा कन्फर्म हुन्छ।
चारवटा हुन्छ भन्नुभएको थियो। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।